पशुपतिमा जारी कोटी होममा एकपछि अर्का सुन्दरी कथावाचिका आउने क्रम जारी छ। भारतलाई कर्मभूमि बनाएर पढिरहेकी देवी प्रतिभा वृन्दावन फर्किए लगत्तै बेलायतबाट अर्की कथावाचिका चन्द्रकला सखी आएकी छन्। उनी पनि देवी प्रतिभा जस्तै दर्शक श्रोतालाई मन्त्रमुग्ध बनाउने गरी पुराणका कथा सुनाइरहेकी छन्। पशुपतिमा जारी कोटी होममा भक्तजनको पनि ओइरो लागेको छ। प्रवेश गर्ने र निस्किने गेटमा सम्हाली नसक्नु भिड छ। भिड व्यवस्थापन गर्न आयोजक र सुरक्षाकर्मीलाई हम्मे परेको छ। बुधबारदेखि ब्यासबाट कथा वाचन गरिरहेकी चन्द्रकलालाई नेपाली संस्कृति र परम्पराको पनि राम्रो ज्ञान रहेको छनक देखाइरहेकी छन्। उनले नेपाली सनातन धर्मसँग सम्बन्धित कथाले दर्शक श्रोतालाई मन्त्रमुग्ध बनाउँदैछिन्। उनलाई नेपालकै पहिलो महिला रामचरितमानस र भक्तमाला कथा वाचिका पनि भनिन्छ। उनले दर्शकलाई मोहित मात्रै पारेकी छैनन्, भावुक पनि बनाइरहेकी छन्। काभ्रेपलाञ्चोककी देवी प्रतिभा भारत फर्किनु 2 दिन अघि मात्रै डिभोर्स र महिलाबारे बोलेर विवादसँगै आलोचनाको समेत शिकार भइन्। यद्यपि उनले आफ्नो उक्त भनाइबाट स्पष्टीकरण पनि दिइन्। यता चन्द्रकला भने कथा वाचन थालेको दिनमै सामाजिक सञ्जालमा ट्रोल भइरहेकी छन्। बुधबार कथा वाचनका क्रममा उनले गोरुको प्रिय भोजन मयूर भएको बताएसँगै त्यसलाई बुझ्ने नबुझ्ने दुवैले हाँसोको समेत विषय बनाएका छन्। गोरुले मयूर पंक्षीलाई प्रिय मानेर भोजनका रूपमा खाने गरेको कथामा सुनाएपछि अनेक अर्थ लगाएर उनलाई उडाउने काम भइरहेको छ। शिवजीले गलामा के लगाउनुहुन्छ? सर्प धारण गर्नुहुन्छ। शिवजीको वाहन गोरु हुनुहुन्छ, माता पार्वतीको वाहन सिंह हुनुहुन्छ र कार्तिकेयको वाहन हो मयूर। गणेशजीको वाहन मुसा हो, पार्वतीको वाहन सिंह जो छ। साइन्स विज्ञानमा भनिएको छ, इकोलोजी सिस्टममा भनिएको छ, सिंहको अत्यन्त प्रिय भोजन भनेको गोरु हो, गोरुको अत्यन्त प्रिय भोजन मयूर हो। त्यस्तै मयूरको प्रिय भोजन सर्प र सर्पलाई अत्यन्तै मनपर्ने मुसा हो। तर शिव परिवारभित्र एक आपसमा कहिले पनि कलह झगडा छैन। यसबाट हामीले के बुझ्नुपर्छ भने हामी अनेक जात जाति छौँ, सबै मिलेर बस्न सक्छौँ, बस्नुपर्छ। जुन राष्ट्रमा पशुपतिनाथ हुनुहुन्छ त्यो राष्ट्रमा कलह कसरी हुन सक्छ? उनले बुधबार यसरी प्रवचन दिँदै कथा सुनाएकी थिइन्। अहिले यही प्रवचनको अंशका रूपमा रहेको गोरुको प्रिय भोजन मयूर रहेको प्रसङ्गलाई लिएर चन्द्रकलालाई एउटा पंक्तिले हाँसी मजाकको विषय बनाइरहेको छ। के हो त मजुरको अर्थ? चन्द्रकलाले भनेको मयूरको अर्थ र परिभाषा नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा नेपाली बृहत शब्दकोशमा पनि गरिएको छ, जसमा मयूरलाई एक फूलका रूपमा चिनाइएको छ। उक्त शब्दकोशमा मयूरको अर्थ फूलसँगै पुराण अनुसार सुमेरु पर्वती एक पर्वतका रूपमा पनि अर्थ लगाइएको छ। त्यस्तै उक्त शब्दकोशले मयूरलाई अर्को नाममा मजुर पनि भनेको छ। मजुर भन्नाले पंक्षी भनेर बुझिन्छ। त्यही शब्दकोशले मयूरबाट सूर्यशतकका रचयिता एक कवि भनेर पनि उल्लेख गरेको छ। मयूरको अर्थ फूल हुने कुराको ख्याल नहुने या याद नगर्नेहरूले चन्द्रकलाले गोरुले पंक्षी मयूर खान्छ भनेर अल्पज्ञान छल्काएको बताइरहेका छन्। तर केहीले भने पुराणको समयभन्दा पहिले गोरु मांसाहारी रहेको हुन सक्ने लक पनि काट्दैछन्। चन्द्रकलाले एकले अर्कालाई खान सक्ने, जीवन नै समाप्त गरिदिन सक्ने प्राकृतिक संरचना भए पनि उनीहरू एकसाथ मिलेर बस्न सक्ने अर्थमा उक्त कुरा झिकेकी थिइन्। उनले भगवान शिव परिवार जस्तै अहिलेका मानिसहरू पनि मिलेर बस्नुपर्ने सन्देश दिन चाहेकी बुझ्न सकिन्छ। तर उक्त लामो कथाबाट गोरुको खाना मयूर भनेको कुरा मात्रै अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। यसैगरी स्पष्टीकरण। बुधबार बोलेको आफ्नो कुरालाई लिएर सामाजिक सञ्जालमा बहस भएको थाहा पाएकी चन्द्रकला बिहिबार ब्यासमा देखिँदा सजग र सचेत देखिन्। उनले बिहिबार हिजोको सम्बोधनलाई उल्लेख नगरी उक्त भनाइबारे गल्ती स्वीकार्दै जवाफ दिएकी छन्। नरम शैलीमा चन्द्रकलाको भनाइ थियो, म एक विदुषी नभएकोले सानोतिनो त्रुटिहरू हुन सक्छन्, बोल्दा कहिलेकाहीँ जिब्रो चिप्लिन सक्छ, त्यस्ता कुरालाई गम्भीर भएर ध्यान नदिनुहोला। उनले आफूले नेपाल आएर सन्तजनको कृपा प्रसाद मात्रै प्रस्तुत गरिरहेको बताइन्। मैले हिजो पनि भने म कुनै विद्वान होइन, म कुनै पण्डित वा विदुषी होइन, सन्तजनको कृपा प्रसाद मात्रै यहाँहरू समक्ष प्रस्तुत गर्दैछु, जसकारण यहाँ प्रस्तुत गर्ने क्रममा कहीँ कतै त्रुटि हुन सक्लान्, तिनलाई हजुरहरूले सानी बालिकाले बोलेको सम्झेर क्षमा गर्नुहुन्छ होला।
उनले त्यस क्रममा एउटा उक्ति पनि निकालिन्, जब बालकले तोते बोली बोल्न थाल्छ त्यस समय आमा बुबालाई उसको बोली अत्यन्त प्रिय लाग्छ। बालकले बोलेका हरेक वाणी गुरु र माता पिताले अत्यन्त ध्यानपूर्वक सुन्नुहुन्छ रे। प्रिय भक्तजन, आज म हजुरहरूको सानी छोरी कथा वाचन गर्दैछु। उनले आफ्ना सानातिना त्रुटिलाई धेरै ध्यान नदिन पनि आग्रह गरिन्। यदि म हजुरहरूकी हो भने हजुरहरूले मेरा साना त्रुटिलाई ध्यान दिनुहुन्न होला। भनिन्छ नि, कसैलाई अपनाइन्छ भने उसको कमीलाई पनि स्वीकार्नुपर्छ रे। प्रिय भक्तजनहरू, हो कि होइन? म हजुरहरूको हो कि होइन? यदि हामीले राम्रोलाई अपनायो भने उसको नराम्रोलाई पक्षलाई पनि अपनाउनुपर्छ। मैले भन्नुको तात्पर्य कमजोरी समेत स्वीकार्न सक्नुपर्छ भन्न खोजेको हो। उनले कोही पनि व्यक्ति आफैमा पूर्ण हुन नसक्ने पनि बताइन्। हरेक व्यक्ति आफैमा पूर्ण हुँदैन, हरेक व्यक्तिमा सबै क्षमता नहुन सक्छ। म आफूलाई सानोभन्दा सानो अकिञ्चन मान्छु। भनिएको छ, ठूला ठूला योगीजन, सन्तजन, मान्यजन पनि जन्म जन्मसम्म रामको चर्चा गर्नुहुन्छ रे। अन्त्यको समय जब आउँछ त्यसबेला राम कहीँ याद आउँदैनन् रे। राम उच्चारण गर्दा लामो हुन्छ, उनले स्वीकारोक्ति सहित भनिन्। यसअघि वन कालीको ब्यासबाट कथा वाचन गरिरहँदा देवी प्रतिभाले विवाहित महिलाबारे गरेको टिप्पणीका कारण आलोचना भोग्नु परेको थियो। हिन्दू र सनातन संस्कृतिमा डिभोर्स भन्ने शब्द नै नभएकाले पति जति नै खराब भए पनि महिलाले सहेर बस्न पर्ने आशयसहित उनले दिएको अभिव्यक्तिको कडा आलोचना भएको थियो। हस्, यहाँहरूलाई यस भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हस्, धन्यवाद, नमस्ते।